बाँकेका दुई स्थानीय तहलाई विपद् मैत्री स्थानीय तहको रूपमा विकास गरिने भएको छ। बाँके जिल्लाका कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकालाई भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक विपदबाट न्यूनीकरण गर्नका लागि विपद् मैत्री स्थानीय तहको रूपमा विकास गरिने भएको हो। बाँके जिल्लामै पहिलो पटक विपद पूर्व सूचना प्रणाली सेन्सर मेसिनको वातावरणीय नियन्त्रण कक्ष उद्घाटन कार्यक्रममा दुवै स्थानीय तहका प्रमुखले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अत्याधुनिक पूर्व सूचना दिने सेन्सर मेसिनको समुद्घाटन समारोहमा दुवै स्थानीय तहका प्रमुखहरूले विपदमैत्री नगरपालिका गाउँपालिका बनाउनका लागि प्रारम्भिक कार्य सुरु गरिएको जानकारी दिएका हुन्। बाँकेका 8 स्थानीय तहमध्ये पहिलो पटक स्थानीय सरकारको पहलमा जडान गरिएको सेन्सर मेसिन जडान ऐतिहासिक भएको कोहलपुर नगरपालिका प्रमुख लुटबहादुर राउतले बताउनुभयो। नगरवासीको जीवधनको सुरक्षाका लागि सेन्सर जडान गरिएको छ। उहाँले भन्नुभयो, यो सुरुवात हो, बिस्तारै नगरपालिकाभरि विस्तार गर्ने हाम्रो लक्ष्य रहेको छ। पहिलो चरणमा नगरपालिकाका 6वटा स्थानमा जडान गरिएको जानकारी दिँदै प्रमुख राउतले अर्को चरणमा अन्य वडा, विद्यालय, सार्वजनिक स्थल, सुरक्षा निकाय र सबैका घर घरमा पनि जडानका लागि पहल गरिने बताउनुभयो। यस्तै बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल ठकुरीका अनुसार ताइवानको राष्ट्रिय विपद विज्ञान तथा प्राविधिक केन्द्र एनसीडीआर संस्थाका डाइरेक्टर होङ्गी चेनले नेपालका दुईवटा स्थानीय तहसँग गरिएको काम कोसेढुङ्गा साबित भएको प्रतिक्रिया दिनुभएको छ।